नमस्कार। युवा तथाखेलकुदमन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि एवं स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आज हामी पुगेका छौँ काठमाडौँको तारकेश्वर नगरपालिका जरङ्खुमा। खोटाङ स्थायी घर भएका ज्ञानबहादुर थापा मगरले जरङ्खुमा कृषि मल तथा बिउ बिजन पसल खोल्नु भएको छ। करिब 9 वर्ष अघि यो पसल खोलेर ज्ञानबहादुर थापा मगरले स्वरोजगार यात्रा थाल्नु भएको हो। आजको श्रृङ्खलामा हामीले उनैसँग कुराकानी गरेका छौँ। तपाईँको यो पसलमा के के सामान राख्नु भएको छ?
बिउ बिजनहरू, मल अनि अरू कुखुराको दाना अनि यो मना मर्चाहरू पनि यिनीहरू राखेको छ पसलमा चाहिँ।
अनि यो बिउ बिजन चाहिँ के के को राख्नु भएको छ?
बिउ बिजन अब सिजन अनुसार अहिले त फर्सी, काँक्रा, बोडी, सिमी, घेरौला, करेला यिनीहरू छन् होइन। अनि बर्खे रायोहरू सिजन अनुसार कुन सिजनमा कुन लाग्छ त्यही अनुसार राख्ने हो।
अनि कहिलेदेखि चाहिँ तपाईँले सुरु गर्नुभएको यो व्यवसाय चाहिँ?
मैले 72 सालदेखिमा त्यो भूकम्प आउने बेलामा भर्खर सुरु गरेको थिएँ, त्यहाँदेखि सुरु गरेँ हो।
यही ठाउँमै हो पहिलेदेखि तपाईँले राख्नु?
हजुर, यहीँ हजुर।
तपाईँको अनि घर चाहिँ कहाँ हो खासमा? अनि को को बस्नुहुन्छ यता?
घर चाहिँ मेरो पुरानो घर खोटाङ हो मेन। यहाँ चाहिँ अब त्यही पसलभन्दा अलिकति भित्र छ, सानो छाप्रो। त्यहाँ चाहिँ अब परिवार सबै यतै छ मेरो,
को को छन्?
श्रीमती, छोरा, बुहारी, छोरी।
अनि यो तपाईँलाई चाहिँ यो बिउ बिजन र यो मलकै पसल खोल्छु, यही व्यवसाय गर्छु भन्ने सोच चाहिँ कसरी आयो? पहिलेदेखि तपाईँ यसमा संलग्न हुनुहुन्थ्यो कि अथवा तपाईँलाई रुचि यसमा हो कि के हो खासमा?
अनि यस्तो थियो पहिला त सोच त थिएन होइन। त्यो मेरो भाइको नि छ कि यसमा वनस्थलीमा, उसले गर्थ्यो पहिला। अनि त्यसैबाट अब यस्तो यस्तो राखौँ राखौँ दाइ भन्ने कुरा भयो। यतैतिर फेरि अरू बिउ बिजन पसल थिएन पनि, अनि त्यही भएर सुरु गरे हो। अनि यो पसल सुरु गरेपछि अब ट्रेनिङ सेनिङ गर्नु पनि गइयो कोर्सहरूमा होइन,
कहाँ जानु?
उसमा ज्ञान केन्द्र हजुर। अनि त्यसपछि सुरु गरेको, अहिले ठिकै ठिकै छ, टाइम पास चाहिँ भइरहेछ।
हजुर, कति महिने तालिम लिनुभयो?
तालिम त हाम्रो कति हप्ता दिनको हुन्छ। अस्ति पनि एकचोटि भएको थियो, त्यो पारिजात कम्पनी आएको थियो यो उसमा ललितपुरमा बिसाइदिएको, त्यहाँ पनि एक दिनको लिएको थियो।
अनि तपाईँले यो सुरु गर्दाखेरि चाहिँ यो बजार कस्तो थियो होइन, अनि अहिले कस्तो पाउनु भएको छ? कतिको ग्राहकहरू आउनुहुन्छ तपाईँको पसलमा यो सामानहरू किन्नका लागि?
अनि यस्तो छ, पहिला चाहिँ अब मान्छे पनि थिएन होइन। मैले भर्खर सुरु गर्दाखेरि चाहिँ यहाँ तपाईँको 2-4 दिन चाहिँ त्यही 200-300 हुन्थ्यो कि दिनमा व्यापार। त्यहाँबाट एक बोरा दुई बोरा यसो राख्ने, यसो महिनामा त्यही 2-3 बोरा जान्थ्यो कि मलहरू होइन। अनि बिउ बिजन यसो फाटाफुटो अलिअलि जान्थ्यो। अनि त्यहाँबाट त अब मान्छे पनि धेरै बढ्दै गयो होइन, त्यसपछि अलिक व्यापार बढ्दै गएको हो। अहिले चाहिँ अब त्यस्तै दिनमा 10-12 हजार 15 हजारसम्म हुन्छ धेरै हो भने।
अनि बढी जसो चाहिँ के लिएर जान्छन् मान्छेहरूले? मल लिएर जान्छन् कि बिउ बिजन लिएर जान्छन् कि त्यो कोकोपिटहरू अरू कुराहरू लिएर जान्छन्?
कोकोपिट भयो, यो भनौँ न घरमा अब कौसीतिर लाउने खेती लाउनेहरूलाई सबै छ कोकोपिट, त्यो कम्पोस्ट मलहरू होइन, यस्तो सबै छ। सबै चाहिँ लान्छ, सरदर उस्तै उस्तै हो सबै।
तपाईँको अनि सुरुमा लगानी कति पर्यो त? अब अहिलेसम्मको हेर्ने हो भने कति जति लगानी पुग्यो तपाईँको यो पसलमा मात्रै?
सुरुमा त मेरो त कति 3 लाख जति सुरु गरे हो, अहिले त्यही 5-7 लाखको होला।
अनि तपाईँले अघि भन्नुभयो जसरी 10-15 हजारसम्मको होइन त्यो बेलामा यो किनबेच हुन्छ दिनको भन्नुभयो भने चाहिँ मासिक रूपमा हिसाब गर्दाखेरि त तपाईँ नाफामै हुनुहुन्छ, राम्रै व्यापार गरिरहेको छ होइन?
हजुर ठिकै छ, यसो भात खानलाई पुगेको छ भन्नु।
अनि जस्तो यो तपाईँ एक्लै यसमा संलग्न हुनुहुन्छ कि अरू पनि कोही तपाईँलाई सहयोगका लागि हुनुहुन्छ?
म एक्लै हो म्याम। अब छोरी पढ्दैछ, अब उता जागिरतिर पनि जान्छ, अनि छोरा बुहारीको उनीहरूको अब छुट्टै अफिस छ। अब श्रीमती घरमै ठिक्क यताउता खाना पकाउने घर सफाइ गरेर ठिकै भइहाल्छ। अनि धेरै जसो म अब घरतिर गयो भने त अब श्रीमतीलाई राखेर जान्छु होइन, गाउँतिर गयो भने न त अरू बेला म एक्लै हो।
अनि गाउँतिर चाहिँ के कामले जानुहुन्छ?
सामान गाउँतिर पनि छ नि त, अब के अरे घर छ होइन, खेती सेती सबै छ। अब यस्तो काम पऱ्यो, अब कोही बेला जुठा पर्छन् होइन, कोही बेला यस्तो भनौँ न दसैँ तिहार चाड आउँछन्,
खेती गर्नुहुन्छ उतातिर, खोटाङ होइन तपाईँको घर?
उता हजुर उता भाइहरूले गरिरहेको छ।
अनि जस्तो तपाईँले तालिम पनि लिएको भन्नुभयो होइन, यो यस्तो व्यवसाय गर्नुको लागि चाहिँ खासमा के के कुरामा ध्यान दिनुपर्ने रहेछ, के चाहिँ थाहा पाउनुपर्ने रहेछ?
अब यस्तो समयमा अब यो बिउ बिजनहरूको चाहिँ के अरे अब त्यो जर्मरेसन कति हुन्छ होइन, अब प्याकिङ कहिले भएको होइन, कहिलेसम्म छ, यो सबै हेरेर लिनु पऱ्यो, हेरेर दिनु पऱ्यो होइन। अब डेट गएको बेच्नु भएन। अनि यो तपाईँको खुल्ला डेट बिनाको पनि बेच्छ नि त, डेट नराखेको त्यो बेच्नु भएन। यिनीहरू चाहिँ अब यस्तो कति पर्सेन्ट उब्रिन्छ, जर्मरेसन छ होइन, कति महिना पाक्ने हो, कुन सिजनमा कुन लाउने हो होइन, यिनीहरू चाहिँ सिकाउँछ अरे।
अब यो व्यवसायमा तपाईँले त धेरै लामो भयो होइन समय गर्नुभएको, त्यस्तो समस्याहरू त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ केही छ त?
अप्ठ्यारो त त्यही हो म्याम, अब लगानी भयो भने राम्रो हुने हो। अब लगानी भयो भने भनौँ न अब झ्याप्पै एकैचोटि ल्याएर बेच्नु सकियो, लगानी एकैचोटि गर्नु सकेन भने अब दौडिराख्नु पऱ्यो, थरथरै ल्याउने फेरि दौडिने होइन।
कहाँसम्म लिन जानुहुन्छ?
म कालीमाटी जान्छु, यतै बाइपासतिर पनि छ होलसेल, त्यतैबाट ल्याउँछु। अनि पर्सेन्ट छुटमा दिन्छ, त्यही ल्यायो बेच्यो होइन, दुई चार पैसा।
भनेपछि माग अनुसार तपाईँले पुर्याउन सक्नु भएको छैन।
छैन, हुन त माग अनुसार त कसैले पनि पुर्याउन सक्दैन होइन, एक एउटा न एउटा त सिद्धिराखेकै हुन्छन् होइन। जे होस् अब भने जति ल्याउन सकिएको छैन।
अनि तपाईँकोमा यहीँको स्थानीयहरू मात्रै लिन आउनुहुन्छ कि अलिक परसम्मको मान्छेहरू लिन आउनुहुन्छ?
यता त यता यही एरियाको मात्रै हो म्याम, बाहिर बाहिर त अब भनौँ न यो रिङ रोडतिरबाट लगिहाल्छन् होइन, नजिक नजिक ठुलो ठुलो रोडमा होइन। यता भित्र त यो गाउँकोतिर गाउँकोले मात्रै हो।
जस्तो तपाईँले 72 सालमा सुरु गर्नुभएको अहिले लगभग 9 वर्ष भइसकेको छ होइन। यो यसरी आफू स्वरोजगार भएर होइन आफ्नै व्यवसाय खडा गरेर आफ्नै व्यवसाय चलाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? किनभने कतिपय चाहिँ कसैको अन्तर्गत होइन रोजगारी गर्ने पनि हुनुहुन्छ नि त होइन, त्यो हिसाबले आफ्नै व्यवसाय सुरु गरेर आफ्नै काम गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ, के फरक पाउनुहुन्छ?
अनि आफ्नो गर्दा धेरै आनन्द कि म्याम। अब पहिला भनौँ न मैले सिक्युरिटी पनि गर्थेँ कि, त्यो पसल गर्नुभन्दा अगाडि त्यो सिक्युरिटी छोडेर पसल गरे सुरु गरेँ मैले होइन म्याम। अनि अब अर्काको मातहतमा बसेर काम गर्नु र आफूले गर्नु त धेरै फरक छ नि।
के के रहेछ त फरक?
फरक त अब आफ्नो भनौँ न के अरे इच्छा लागेको बेला नगरे नि भयो होइन। अब त्यो भनौँ न जागिरमा त जान्न गर्दिनँ भन्नु मिलेन नि त, टाइममा पुग्नु पऱ्यो होइन। के अरे त्यतिकै अल्छी लाग्यो भने बस्नु पनि मिलेन। यसमा भएपछि अब आफ्नो खुसी।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट ऋण पनि लिनुभएको रहेछ होइन, यो ऋण पाइन्छ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो अनि तपाईँले ऋण चाहिँ कतिको लिनुभयो?
ऋण 2 लाख ल्याएको छु। यो थाहा पाएको चाहिँ कस्तो भने म्याम, त्यो करुणा सहकारीमा हाम्रो पनि कति 50,000 जति सेयर छ कि म्याम। अनि उहाँहरूले अब खाता नि खोलेको छु मैले होइन, फेरि पसलको। अनि त्यो पैसा उठाउँदै आउँदाखेरि यस्तो यस्तो छ, तपाईँ लिनुहुन्छ भने लिनु भन्ने कुरा भयो। अनि लिउँ त भनेर लिएको हो। अनि अब त्यो तिर्दैछु।
कति भयो अहिले लिइसक्नु भएको ऋण?
लिएको त्यही 3 महिना जस्तो भयो,
हजुर। अनि यो ऋण लिएर के गर्नुभयो तपाईँले?
3 महिना। त्यही पसलमै सामान थपेँ।
अनि कस्तो हुँदो रहेछ होइन, जस्तो रकमका हिसाबले त केही थोरै पनि होला होइन, तैपनि एउटा सरकारले चाहिँ राज्यले युवा उद्यमीहरूका लागि, व्यवसायीहरूका लागि केही सहयोग होस् भनेर यसरी जुन बिना धितोको सहुलियत ब्याज दरमा यो ऋण उपलब्ध गराएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लागेको छ म्याम। अब भनौँ न हामीले त्यहाँ ब्याज 8% तिर्नु पऱ्यो होइन म्याम। हामीले सामान ल्यायो भने त कम्ती पनि 10-12% त लिनु मिल्यो नि त, त्यताबाट पनि राहत भएको छ नि त। त्यो 2 लाख लिएर अब भनौँ न सामान थप्यो, त्यसमा त अब त्यो सामान ल्याएको त एक महिना धेरै बस्यो, एक महिना बस्ला होइन। गर्दाखेरि त अब 10% 12%ले त वर्षमा त होइन 25-30% नै पुग्यो नि त। भनेपछि उता के अरे 8% पऱ्यो, यता त 25-30% आयो नि त, त्यता पनि फाइदा छ।
महिनाको कति तिर्न पर्छ तपाईँले?
यहाँ त्यो ऋणको यस्तो छ, अब दिन के अरे महिनाको तपाईँको ब्याज मात्रै लिनुहुन्छ 400 कति हो, अनि 6-6 महिनामा किस्ता सामान हजुर किस्ता घटाउनुहुन्छ,
3 वर्षभित्र तिर्नुपर्ने हो होइन?
3 वर्षभित्र तिर्ने भनेर लिएको हो।
जस्तो तपाईँले यो व्यवसाय गरिरहनु भएको छ होइन, कति धेरै युवाहरू जो चाहिँ केही उद्यम गर्छु या व्यवसाय गर्छु भन्ने सोचिरहनु भएको छ होइन, तर उहाँहरूले चाहिँ अब के गर्ने भनेर सायद अवसरहरू नपाउनु भएको होला होइन, अथवा उहाँ खोजिरहनु भएको होला त्यस्ता युवाहरू, अथवा चाहिँ युवाहरू यहाँ केही पनि अवसर नदेखेर विदेशी रहनु भएको युवाहरू पनि धेरै हुनुहुन्छ। ती युवाहरूका लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन अब यस्तो स्वरोजगार चाहिँ नि सहुलियतदार दर ब्याजमा चाहिँ नि ऋण पाएदेखि त होइन, यस्तै चाहिँ नि सस्तो ब्याजमा ऋण लिएर केही व्यवसाय खोले राम्रो हो भन्ने सोच्छु कि म। बाहिर बाहिर गएर नि खट्नै पऱ्यो होइन, तर आफ्नै ठाउँ आफ्नै देशमा गर्दा राम्रो।
अनि साँच्चै के यहाँ युवाहरूले भनेको जस्तै अवसर नभएकै हो त?
त्यो नखोजेर नसोचेर हो कि खोज्ने सोध्ने भने त होइन भइहाल्छ नि, कतिले त गरी पनि रहेको छन् होइन।
जस्तो तपाईँले त यो अवसर भेटाउनु भयो होइन, तपाईँले यो गर्नुभयो व्यवसाय, यसरी नै यसो कसैले तपाईँसँग सुझाव माग्यो भने तपाईँ के कस्ता अवसरहरू छन् भनेर भन्नुपर्दाखेरि चाहिँ बुँदागत रूपमा के भन्नुहुन्छ?
व्यवसाय त यही ठिक छ मैले गरिराखेँ, अब यही यस्तै गर्नु पऱ्यो भन्यो भने म त सल्लाह दिन्छु। होइन एक दुईजना त्यो हाम्रै ब्यारेककै चाहिँ नि साथी पनि यो राष्ट्र ब्याङ्कमा सिक्युरिटी गर्थ्यो, अनि मैले गरेको चाहिँ 2-3 वर्ष भएको थियो, म पनि यस्तै गर्नु थाप्नु पऱ्यो सर पसल भने होइन। अनि माथि त्यो पदमसाल चोकमा छ, अनि उसलाई पनि मैले भन्दै थिएँ कि यही मकैबाट लगेर सामान राखेर अहिले पनि चलाइरहेको चलाउनु त होइन, के अरे उनीहरूले चाह्यो भने त भन्नु पऱ्यो नि त होइन, भनिदिएको छु मैले, गरिरहनु रहेको छ। अब यो माथि त्यो चिसापानीतिर पनि थापिरहेको छ। अनि अब दर्ता सर्ता छैन, तुरुन्तै थाप्नु पनि भन्ने कुरा गर्थ्यो होइन, पहिला पसल थाप्नु नि दर्ता सुरु गर्नु न भनेर नि त्यसरी पनि गरिरहेका छन् होइन। अनि पछि हामी चाहिँ पछि त्यो के भन्छ ट्रेनिङ खुल्यो भने मैले भनेर उता ट्रेनिङ पनि गएको क्या, गइरहेछ।
अनि ट्रेनिङको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
ट्रेनिङको त वर्षमा एकचोटि खुल्छ म्याम, के अरे उ गर्छ नि त, के अरे सुझाव गर्छ नि त, ए कोही छ भने होइन भनेर खबर गर्छ, त्यतिखेर पठाउने हो जाने हो होइन।
भनेपछि युवाहरूले चाहनु पर्यो, यो अवसर त यहीँ छ, खोजेर भेटाइन्छ, यहीँ स्वरोजगार हुन सकिन्छ मजाले।
दुःख त अब गर्नु पऱ्यो होइन, अब यस्तै हो है।
तपाईँ कति घन्टा यहाँ समय बिताउनुहुन्छ बिहानदेखि बेलुकीसम्म पसलमा?
पसलमा बिहान त्यही 7 बजीतिर आउँछु होइन, 11 बजी जान्छु, अनि फेरि सामान लिनु जान्छु, त्यसपछि 2 बजीतिर खोल्छु, 2 बजीबाट त्यही 7-8 त्यस्तै बज्छ
पुरा समय यसैमा दिइरहनु भएको छ होइन?
पुरै हजुर।
भनेपछि अरू युवाहरूले पनि समय दिन पर्यो होइन?
समय दिनु पऱ्यो, चाहनु पऱ्यो, गर्छु भन्नु पऱ्यो होइन, गऱ्यो भने हुन्छ।
अनि अब यो दैनिक हजारौँको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन् होइन, कोही अध्ययनका लागि गइरहनु भएको छ, कोही चाहिँ रोजगारीका लागि गइरहनु भएको छ होइन, अध्ययनका लागि जानुभएको युवाहरू पनि फर्केर नेपाल आउनुपर्छ होइन, त्यहाँ सिकेको सिपहरू अध्ययनहरू यहाँ लगाउनुपर्छ नि त खासमा होइन। अनि कोही चाहिँ रोजगारीको लागि जानुभएको छ भने पनि त्यहाँ सिकेको सिप फर्केर आएर नेपालमै लगाउने हो नि त होइन। तर त्यस्तो भइराखेको छैन, कतिले गरिरहनु भएको छ तर धेरैले त्यस्तो गरिरहनु भएको छैन, विदेशतिरै हराउने एउटा ट्रेन्ड जस्तो पनि बनेको छ होइन। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो यस्तो पनि होला म्याम, अब कस्तो भने अब विदेश गएर आयो होइन, यता अब लगानी गर्नु के अरे पैसा नभएर पनि हुनसक्छ होइन। अब त उताबाट कमाएर ल्यायो खायो अब सकिहाल्छ, अब लगानी गर्नु त चाहियो नि त, त्यो भएर पनि होला लगानी गर्नु।
जस्तो हामीले यो कार्यक्रम छायाङ्कनकै क्रममा अरू धेरै युवाहरूसँग पनि हामीले भेटघाट गर्ने अवसर पाएका छौँ, कुराकानी गर्ने अवसर पाएका छौँ होइन। त्यो बेलामा चाहिँ धेरै जसो युवाहरूले चाहिँ के भन्नुहुन्छ भने युवाले चाहिँ यो अल्छी भए युवाहरू होइन, कुनै व्यवसाय गर्छु भन्दाखेरि त्यसका बारेमा अध्ययन पनि गर्नुपर्ने होला, बजार पनि बुझ्नुपर्ने होला होइन, समय पनि लगाउनु पर्ने होला, अनि धैर्यता पनि राख्नुपर्ने होला नि त। कुनै व्यवसाय गरेर 2-4 महिनामै म प्रशस्त आम्दानी कमाउँछु भन्ने त नहोला होइन, 2-3 वर्ष 4 वर्ष लाग्ला नि त होइन। त्यो हिसाबबाट तपाईँको चाहिँ के छ धारणा यसमा?
अनि त्यो त धैर्य गर्नु पऱ्यो म्याम। अब भनौँ न व्यवसाय सुरु गर्ने बित्तिकै हुँदैन नि त होइन।
जस्तो तपाईँले पनि भन्नुभयो नि त सुरुको दिनमा 200-300 मात्रै हुन्थ्यो होइन।
अब 200-300 भएको थियो, त्यही त त्यो धैर्य चाहिँ गर्नु पऱ्यो, मान्छे चिन्दै जान्छ होइन। यो भनौँ न व्यवसाय गर्दा पनि अब कतै भनौँ न लगानी सगानी गरे भने पनि के अरे लगानी गर्ने बित्तिकै भटाभट हुने त होइन नि त, पर्खिनु त पऱ्यो होइन। पहिला भने मेरो पनि त थिएन नि त, हेरेर बस्थेँ, मान्छेहरूले चिन्दै गयो होइन, यहाँ यस्तो पाउँछ भने थाहा पायो, त्यसपछि कस्टमर बढ्दै जान्छ हो नि।
मैले एउटा सोध्न चाहेँ होइन, जस्तो यो अहिले बिउ बिजनको सवालमा पनि होइन, कहीँ कतै किसानहरूले चाहिँ यो बिउ बिजन चाहिँ यो गुणस्तरीय भएन, त्यसले गर्दाखेरि चाहिँ हामीले लगाइसकेपछि त्यसले फलेन फुलेन भन्ने समस्याहरू होइन, गुनासाहरू पनि आइरहेका हुन्छन् नि। तपाईँकोमा त त्यस्ता गुनासाहरू आएनन्, तपाईँले चाहिँ राम्रैसँग बिउ बिजनहरू गुणस्तरीय नै दिइरहनु भएको छ,
हजुर, यस्तो समयमा अब गुणस्तरीय भन्दा पनि बिउ गुणस्तरीय भए पनि अब कसैको उम्रेन भन्छन्, कसैको फलेन भन्छन् होइन।
कारण चाहिँ के हो?
अब त्यो समयअनुसार अब लगेर रोप्यो, पानी परेन, पानी भन्ने धुलोमा उम्रिँदैन होइन। अब धेरै पानी भयो भने पनि उम्रिँदैन। अनि किसानले कस्तो भने त्यही बिउकै दोष, बिउलाई पनि दोष दिन्छ कि, खै तिम्रो बिउ उम्रेन, कस्तो बिउ ल्याएको, डेट गएको हो क्या हो पनि भन्छन् कि। अब डेट छ त त्यहाँ, डेट हेरेर लानुभएको हो नि त भन्छु म होइन। अनि सुक्खामा रोपेर त उम्रिँदैन होइन, अब धेरै चिसो हिलो भयो भने उम्रिँदैन, कुहिएर जान्छ। त्यो त मिल्नु पऱ्यो म्याम सबै कुरो होइन।
भनेपछि त्यस्तो अनुभव तपाईँसँग पनि छ, कोही ग्राहक तपाईँकोमा आएर रिसाएर होइन?
हजुर, त्यो छ म्याम। अब फलेन भन्ने पनि आउँछ नि होइन। अब त्यो त समयअनुसार अब पोहोर काँक्रा फल्दै फलेन म्याम। अब भनौँ मेरो त्यो के अरे कौसीमा लाउँदाखेरि पोहोर परारतिर लटरम्मै फल्थ्यो, पोहोर चाहिँ त्यो 3-4वटा फल्यो, काँक्रै फलेन।
किन रहेछ त?
अनि त्यो समय त्यस्तै होला म्याम होइन। त्यही भएर यसपालि काँक्राको बिउ पनि महँगो छ क्या, बिउ काँक्राको बिउै पाउँदैन, सबैको नफले क्या यो गएको साल चाहिँ। अब समयअनुसार हुन्छ, के अरे दोष चाहिँ त्यही बिउलाई नै हुन्छ कि।
यसो हेर्दाखेरि चाहिँ कृषिमा अलिकति बढी धैर्यता नै चाहिने रहेछ होइन त? किनभने हामी आफैले खट्छु गर्छु भन्दा पनि मात्र पनि नहुने, यो चाहिँ मौसमको भूमिका पनि धेरै रहन्छ होइन। अहिले त फेरि यो ग्लोबल वार्मिङ होइन, क्लाइमेट चेन्जका कुराहरू पनि छ, त्यसले पनि भूमिका खेल्दो रहेछ।
खेल्छ हजुर, यो मौसमले नै गर्छ। यो मेरो पसलदेखि अलिक उतापट्टि पुलपारी हजुर अघि एक गाडी रोक्नु भएको थियो नि, त्यसको ठ्याक्कै उतापट्टि एउटा लिम्बुनी बहिनीले कति 5-6 रोपनी कतिमा लाउनु भएको थियो टमाटर।
हजुर।
एक साल चाहिँ कस्तो भने 4 किलो 4 रुपियाँ किलो टमाटर आयो नि त, त्यतिखेर भसकै घाटा लाग्यो उसलाई। अनि त्यसै घाटा लाग्यो भनेर छोड्यो, उसले छोडे छोडे गरे भए त घाटा घाटै जान्थ्यो, उसले लाउनु छोडेन नि त। अनि अर्को साल ढ्याक्कै डबल त्रिपल उठाइदियो, त्यस्तो हुन्छ नि त।
ए
अब एक साल भएन भने छोड्यो भने त हुँदैन नि त, घाटा त घाटै भयो। अनि फेरि उसले त कन्टिन्यू त्यो छोडेन नि त, अर्को साल उठाइदिएँ मैले, 2-3 लाख फाइदा नै आयो भन्ने कुरा गर्नुहुन्थ्यो कि।
त्यही भएर त्यो धैर्य चाहिँ चाहियो।
भनेपछि कुर्नै पर्ने रहेछ, आफ्नो धैर्यताका साथ होइन, लगानी समयको होइन गर्नै पर्ने रहेछ।
हजुर हजुर हजुर, समयको, हजुर हजुर,
हामीले धेरै कुरा गऱ्यौँ होइन, हामीले युवाका कुरा पनि गऱ्यौँ, युवाले के गर्नुपर्छ होइन, अबको बाटो कस्तो रोज्नुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। साथसाथै यो व्यवसाय गरिरहँदा यो व्यवसायसँग सम्बन्धित कृषि क्षेत्रको समस्याहरूका बारेमा पनि कुरा गऱ्यौँ। अब राज्यको कुरा गर्दा होइन, राज्यले गरिरहेको छ युवाहरूलाई चाहिँ उद्यमशीलता र स्वरोजगारतर्फ लिएर जानको लागि र अन्ततः देशलाई समृद्धिको बाटोमा होइन त्यो गन्तव्यमा पुर्याउनका लागि राज्यले काम गरिरहेको छ। यही स्वरूप तपाईँले जुन सहुलियत ब्याजदरको ऋण पाउनु भएको छ, यो पनि प्रयास नै हो राज्यको होइन। यसरी अरू युवाहरूलाई पनि राज्यले दिइरहेको छ। तर फेरि केही युवाहरूका गुनासा पनि छन्, राज्यले हामीलाई हेरेन, अभिभावकको भूमिका निभाएन भन्ने गुनासा पनि छन् होइन। तपाईँको त्यस्तो केही गुनासो या सुझाव राज्यप्रति केही छ भने त्यो पनि राखिदिनुहोस् न।
त्यो मेरो छैन म्याम। अब त्यो भनौँ न त्यो स्वरोजगारलाई अब ऋण दिनुभएको छ होइन, त्यो त अब जति दिए नि पुग्दैन नि, त्यो त आफूले गर्नु पऱ्यो नि त होइन। त्यसमा थपथाप त आफूले गर्नुपर्ने, पुरै राज्यले त्यो राज्यकै मात्रै मुख हेरेर त भएन नि त होइन। अब मेरो भनौँ न मैले 2 लाख रुपियाँ ऋण ल्याएको छु होइन, अब मलाई पुगेन भने म कराइराख्ने कुरो त भएन नि त, त्यसमा के अरे थपथाप त गर्नु पऱ्यो। त्यो राज्यको मात्रै मुख हेरेर त भएन म्याम।
जस्तो अब अहिले हामीले यसो कुरा गर्ने हो भने होइन, समाचारतिर पनि हेर्ने हो भने धेरैजसो युवाहरू विदेशतिर जानुभएको छ अहिले होइन। अहिले पनि हामीले कुरा गऱ्यौँ नि दैनिक सयौँ हजारौँको सङ्ख्यामा जानुहुन्छ भनेर होइन। अब यसरी हेर्ने हो भनेदेखि त युवाको खडेरी पो पर्ने भयो कि देशमा भन्ने पनि चाहिँ कुराहरू उठिरहेको छ होइन। त्यो हिसाबले अब राज्यले चाहिँ यहाँ भएका युवालाई यहीँ स्थापित गराउनका लागि र विदेश गएका युवाहरूलाई पनि यहाँ अवसरहरू देखाएर होइन, त्यस्तै वातावरण बनाएर यहीँ फर्काउने गरेर राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
बाहिरबाट आयात नहुने त अब के हो, त्यही यसो अब कुखुरा फार्महरू भयो होइन, बङ्गुर पालन यस्ता यस्ता पालेर पनि गरेका छन् गर्नु त, त्यो गरे नि भयो। भनौँ राज्यले सहयोग गर्यो भने होइन, अब यस्तै अब पसल ससल अब यस्तै बिजनेस होइन, यसो गरे नि त्यस्तो गरे नि भयो। अब गर्नु भन्नु त अब भन्छन् खै के अरे बाहिरै मात्रै जानु खोज्छ, के भन्ने होइन।
हस् हस्।
रोजगार सिर्जना गर्नको लागि विभिन्न बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त क ख ग घ वर्गका र सहकारी ऐन अनुरूप स्थापित देशभरि रहेका सहकारीहरू मार्फत हामीले ती व्यवसायीहरू, ती उद्यमीहरू जो बेरोजगार छन्, जो पिछडिएका छन्, जसलाई 2 लाख रुपियाँले पनि रोजगार सिर्जना हुन्छ, जसले 2 लाख रुपियाँले पनि केही काम गर्न सक्छन्, त्यो निम्न वर्गका मानिसहरूको लागि हामीले कर्जा प्रदान गर्छौँ। र वर्षको एकपटक नेपाल सरकारसँगको समन्वयमा हामीले नोटिस पब्लिस गर्छौँ। त्यो नोटिस पब्लिस गरेकै आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरूले हामीलाई एप्लाई गर्नुपर्ने हुन्छ र त्यो ब्याङ्क तथा वित्तीय संस्था र ती सहकारी मार्फत त्यो नोटिस पब्लिस गरेको केही समयसम्म, जस्तै अहिले हामीले के गरेका छौँ भने 35 दिनको नोटिस दिन्छौँ। त्यो नोटिसको आधारमा ती सहकारी संस्थाहरूले हामीलाई एप्लाई गर्नुहुन्छ र नेक्स्ट फिस्कल इयरमा हामीले ती सहकारी संस्थाहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत कर्जा लगानी गर्छौँ।
युवातथाखेलकुदमन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9 बजे आउने गर्दछ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज अनि मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।